प्रेसर भइसक्यो त्यो कुरा मैले बुझेँ, फोन त गराउनु नि त, मसँग कुरा गराउनु नि त।
त्यो भिडियो
ल के गरे के यो
हजुरको दिमाग छैन?
त्यो तपाईँहरूले पहिला दिमागको कुरा नगर्नु है फेरि।
有人。
के छ जसुजी,
आइपुग्नु भयो?
आइपुग्यो होइन? कहाँ बोलाएको त अनि? चिया पसलतिर बस्दा नि हुन्थ्यो त नि।
कहाँ चिया पसलतिर यस्तो एकदमै इमर्जेन्सी बात कुरा छ, त्यही भएर बोलाएको।
इमर्जेन्सी बात कुरा छ,
इमर्जेन्सी कुरा छ, त्यही भएर बोलाएको।
के हो त्यस्तो इमर्जेन्सी बात?
कहाँ त्यो चिया पसलतिर त्यो सबैले सुन्ने गरी बोल्छ त।
के हो र त्यस्तो जाने गोप्य हामीले चाहिँ यहाँ बस्नुपर्ने चिया पसलमा त्यो जाने मान्छेले सुन्दैन भने तपाईँ मेरो गर्लफ्रेन्ड होइन होला, तपाईँको बोयफ्रेन्ड म होइन होला।
अनि अब त्यही अब गोप्य कुरा नै हो नि त, अब त्यो सबैतिर सुनाएर हिँड्नु नमिल्ने, अब हजुर र मेरो मात्रै कुरा होइन।
के कुरा हो त्यस्तो?
अब यस्तो अब फोनमा कुरा गरौँ भने त्यो फोनको आधारमा त त्यो कुरा नहुने भयो है। अनि हजुरलाई त्यही भएर एकदम टाइम मिलाएर भेटेर कुरा गरौँ भनेर आएको। अनि त्यो पहिला पहिला बनाउनु भएको थियो नि भिडियोहरू हामीले, अनि त्यो भिडियोले चाहिँ अब धेरै मान्छेहरूले पनि अब नेगेटिभ सोच्न थाले, अब के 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 अब कमेन्टहरू पास गर्न थाल्यो। अनि त्यही भएर चाहिँ अब त्यो भिडियो चाहिँ अब नराखौँ, डिलिट गरिदिनुहोस् है। त्यही भन्नलाई अब धेरै प्रब्लमहरू भइसक्यो। अब घरमा पनि अब के हो यस्तो, के हो कता हो यस्तो यताउता होइन भन्न थाले।
कुन भिडियो? कहाँ राखेको भिडियो?
त्यो पहिला पहिला हामीले भिडियोहरू बनाएको थियो नि, अब हजुरले त्यो छोटो छोटो क्लिप्सहरू बनाएको थियो, सर्ट भिडियोहरू, अनि अब त्यो प्र्याङ्क भिडियोहरू गरेको यस्तो भिडियोहरू के
ए त्यो के कुन चाहिँ त्यो त नि एउटा कुन चाहिँ भिडियो त्यो खालको भिडियो भनेपछि हो त नि, भन्न नि सजिलो हुन्छ होला त नि।
अब झगडा गरेको यताउता, यो कस्तो मान्छेसँग यसरी भिडियो बनाइरहेको यस्तो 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 भन्न थाले कि। अनि अब
कसले?
साथीहरूले पनि त्यस्तै भन्छन्। अनि अब घरमा पनि
नै त्योभन्दा पनि साथीहरूले यस्तो भन्छन् उस्तो भन्छन् भन्नुभन्दा पनि भिडियो चाहिँ के भन्छ अरे, कुन चाहिँ भिडियो त्यो भनेपछि पो बल्ल थाहा हुन्छ त नि। अब कुन हो त्यो भिडियो त्यस्तो नराम्रो बनाएको, त्यस्तो नराम्रो बनाएको छ त भिडियो नि लाग्दैन यहाँ हामीले त।
नराम्रै नबनाए पनि अब त्यो भिडियो नै नबनाउनु पर्ने भन्ने टाइपको त्यस्तो खालको भयो कि। अनि त्यो भिडियो राख्दै नराख, अब त्यो घरमा पनि अब बुढो श्रीमानले पनि अब गर्न थाल्यो।
त्यसरी त हाम्रो रेजुलेसन घटिहाल्छ नि अनि युट्युबहरूको फेसबुकहरूको त्यसरी डिलिट गर्न मिल्दैन नि अनि बनाएर राखेको
अनि होइन अब अरू नगर्नु होला, त्यो छुट्टै कुरा हो, मेरो चाहिँ गरिदिनु पर्ने भयो कि।
नै। जसको गरे पनि अब त्यहाँ त लगभग लगभग कतिवटा कतिवटा पो बनाइराखेको छ सर्ट भिडियोहरू त हामीले। सर्ट त थुप्रै छ होला, अब लङ भिडियो त एउटा मात्रै छ होला। अब त्यो लङ भिडियो काट्न मिलिहाल्छ, त्यो ठुलो कुरो भएन। अब सर्ट भिडियोहरू त अलिक गाह्रो हुन्छ।
सर्ट न लङ सबै डाङडुङ उडाइदिनु पर्ने भयो कि।
त्यसरी त अनि कहाँ हुन्छ त्यो त, हाम्रो समस्या आउँछ नि उसमा, हाम्रो भ्युजहरू आउँदैन, च्यानलहरूलाई समस्या पर्छ, आइडीलाई समस्या पर्छ।
अब मैले पनि पहिला त होइन, अब
अनि त्यसरी चाहिँ नि त्यो भन्ने बित्तिकै कहाँ डिलिट गर्न मिल्छ?
मलाई पनि यस्तो भयो, अब पहिला पहिला त है अब भिडियो बनाऊँ न त, अब मलाई पनि पहिलादेखि नै यस्तोतिर अलिकति इन्ट्रेस्ट भएको मान्छे है। अनि अब हजुरको भिडियोहरू धेरै हेर्ने, अनि अब एकदमै रमाइलो लाग्छ है। त्यो प्र्याङ्क भिडियोहरू त मलाई आफैलाई पनि बनाउनु मन लाग्छ। अनि अब एकदमै धेरै रमाइलो लाग्ने, अब अहिले त्यही भएर चाहिँ अब हजुरसँग बनाऊँ न त भनेर त्यो कन्सेप्टले बनाउन थालियो। अब अहिले आएर अब साथीहरूले पनि धेरै गर्न थाले, किन बनाएको यस्तो त्यस्तो होइन।
नै बनाएकोमा नराम्रो चाहिँ के छ त्यो भन्नु न, नराम्रो फल्ट कुरा भन्नु, फल्ट कुरा रहेछ भने फालिदिउँला होइन।
अनि अब
अब केही त मेरो पछिल्लो चरण मैले भिडियो अहिले त्यस्तो बनाएको पनि छैन, मलाई बनाउन रहर पनि छैन, मलाई बनाएको ऊ पनि छैन, म कसैलाई आउनुहोस् भिडियो बनाऊँ भन्ने यताउता गर्न नि मैले छोडिदिइसकेँ।
त्यो त्यस्तो होइन, मैले भन्नु खोजेको चाहिँ अब त्यो भिडियो नराख्ने भन्ने कुरा के, हजुरले त्यो जति पनि भिडियोहरू बनाएको छ कि
त्यो हो होइन, तपाईँको भिडियो राख्नु नराखौँ भन्ने कुरा त्यो आफ्नो ठाउँमा ठिक छ कि तपाईँहरूलाई भाइरल हुन मन लाग्छ, भिडियो बनाऊँ भन्यो भिडियो बनाइदियो, अनि त्यहाँबाट तपाईँहरूलाई समस्या आउँछ, भिडियो फालिदिनुहोस् भन्यो फालिदिने, त्यो त हामी त खेलाउन होइन होला नि त। अनि हामीहरूको पनि त युट्युबको समस्याहरू हुन्छ, उसको फेसबुकहरूको समस्याहरू हुन्छ, अनि तपाईँहरूले जे भन्यो त्यही मान्नलाई हामीले ऊ हो र भने।
अनि हजुरको युट्युबको समस्या भयो भनेर अब मैले चाहिँ के गर्नु त, मेरो त लाइफ नै ड्यामेज हुन लागिसक्यो।
त्यो युट्युबको समस्या भयो भनेर होइन नि त, लाइफ ड्यामेज छ।
अनि अब हेरौँ न, अब
तपाईँले त्यो पहिला कुरा सोच्नुपर्ने, पहिला तपाईँले आफूले सोच्नुपर्ने हो नि त, पहिला सोच्नु पर्दैन।
पहिला सोचेन, अब अहिले प्रब्लम भयो त अब त्यही भएर अनि हटाइदिनु भनेको त।
अहिले प्रब्लम होइन, त्यो मैले भने नि त प्रब्लम भएको छ भनेपछि भन्नु कि जुनमा प्रब्लम छ म त्यो हटाइदिन्छु।
अब अरू छ त
अब जस्तै कुनैमा अलिकति तपाईँलाई चाहिँ व्यङ्ग्य गर्दा छाडा बोलिएको छ भने भन्नु, त्यो हटाइदिन्छु। मान्छेले घरमा बसेर परिवारले बसेर हेर्न लायकको छैन भने त्यो भन्नु, त्यो नि हटाइदिन्छु होइन। अरू केही नराम्रो खोटहरू छ भने त्यो भन्नु, अब बोल्दाखेरि कतै डबल मिनिङ लागेको छ भने त्यो भन्नु, म त्यो हटाइदिन्छु होइन। अब त्यो अहिले प्रायः जसो मैले त्यस्तो भिडियो नै बनाउँदिनँ होइन, अब राम्रै भिडियो बनाइराखेको छु।
त्यस्तो होइन, होइन त्यो मेन मेन हटाइदिन्छु, त्यो त्यस्तो त्यो भन्ने त्यो होइन। मेन कुरो चाहिँ भिडियो नराख्ने के युट्युबमा
अनि त्यस्तो कहाँ त्यस्तो तपाईँले भिडियो नराख्ने भनेर हुन्छ त नि?
भिडियो हटाइदिनु पऱ्यो। अब हजुरले के गरिदिनुहुन्छ अब। अनि अब घरमा श्रीमानसँग नि यत्तिकै जहिले झगडा भएको भएकै छ त। अनि हजुरको भिडियो त्यो किन यो भिडियो बनाए, यो किन भिडियो बनाएको यताउता, यो यसरी यो जो पायो त्योसँग त भिडियो बनाएर हिँड्ने, अब तेरो खुसी गर यताउता भन्न थाले त म कहाँ जानु?
त्यो त तपाईँहरूले पहिल्यै बुझ्नुपर्ने हो नि त, श्रीमानसँग झगडा हुन्छ होइन। अनि पहिला तपाईँले सोच्नुपर्ने हो नि त बनाउनुभन्दा पहिला। बरु मैले भने नि त समस्या के छ त्यो माथि भन्नु, समस्या भएको भरि म डिलिट गरिदिन्छु, फालिदिन्छु। समस्या छैन, अब त्यो समस्या नभएकोलाई त त्यतिकै हामीले किन फाल्नु त नि भने।
होइन हजुरले किन कुरा नबुझेको हो क्या? त्यो त अनि अब त्यो समस्या भन्ने कुरा त अब त्यो समस्या कुन कुनमा छ भन्ने कुरा होइन कि, भिडियो नै नराख्ने भनेको कि मैले चाहिँ। त्यस्तो गर्नु मिल्दैन र भने भिडियो उडाइदिनु।
त्यस्तो त हुँदैन।
त्यही भएर त अनि म यहाँनिर यत्रो वहाँदेखि कति टाढादेखि हजुरलाई भेट्नलाई त्यो फोनमा मात्रै नहुने भयो, त्यही भएर भेटेर कुरा गरौँ यस्तो अब भनेर।
अनि त्यसरी त अब कहाँ हुन्छ र? मैले नराम्रो छ भने म फालिदिन्छु, समस्या पर्छ भने नि म फाल्छु होइन, समस्या छ भने। त्यतिको त्यो नर्मली कमेडी भिडियोहरूमा त समस्या छैन कि, त्यो तपाईँहरूले पहिले सोच्नुपर्ने कुरा हो नि त। हामीले सधैँभरि यसरी मैले अहिले पछ्याउनु चरण मेरो भिडियो कम आउँछ नि,
होइन सुन्नु न, होइन होइन सुन्नुहोस् न, त्यो हजुरलाई समस्या छैन, त्यो आफ्नो ठाउँमा छ है, त्यो हजुरले भन्ने कुरा हो, त्यो भन्नुभयो। तर मेरो चाहिँ घरमा प्रब्लम भयो नि त, समस्या भयो, त्यो हो कुरा चाहिँ।
त्यो घरमा प्रब्लम चाहिँ तपाईँले पहिल्यै चाहिँ नि सोचेर बरु के पहिला तपाईँले के गर्नु पर्थ्यो थाहा छ? म यस्तो मान्छेसँग भिडियो बनाउनु लागेको छु, बनाऊँ कि नबनाऊँ, यो बनाउँदा ठिक हुन्छ कि हुँदैन, म कस्तो खालकोसँग बनाऊँ भनेर भन्ने हो नि त। तपाईँसँग बनाएको भिडियो त्यस्तो नराम्रो छँदै छैन होइन।
होइन मलाई त्यस्तो अब त्यस्तो
भिडियो नराम्रो भइदिएपछि अनि हो ल यसले गर्दा इफेक्ट पार्यो, परिवारमा नराम्रो भयो भन्ने कुराहरू हुन्थ्यो। त्यही पनि तपाईँले भिडियो बनाउँ न त, अनि बनाइदिनु न, मलाई नि भाइरल हुन मन छ, रहर छ भनेर भनेको आफैले भन्छ, अनि त्यहाँबाट चाहिँ हामीले बनाइदियो, लास्टमा चाहिँ डिलिट गर्न फालिदियो भनेर त त्यो त कसरी हुन्छ त अनि?
होइन त्यस्तो अब भन्यो त, त्यो त मेरो अब के दोष भयो त, अब बनाउने मेरो चाहिँ रहर होइन,
त्यो दोष तपाईँको होइन क्या, त्यो दोष तपाईँको होइन भने
अब रहर मेरो भयो, मैले बनाएँ, अब यस्तै हुन्छ भनेर मलाई पनि थाहा भएन नि त, अब यस्तै भन्छ भनेर।
तपाईँ नत्र यसो गर्नु नि त। हामी अब त्यस्तो होइन के, त्यो च्यानलहरूमा तपाईँहरूले हामीलाई पनि बुझ्नुपर्छ, हामी पनि गरिखाने मान्छे हो, हामी पनि दुःख गर्ने मान्छे हो होइन।
अनि त्यही भएर
हाम्रो क्षेत्रै यही हो, फिल्डै यही हो, हामीले यही गरेर खाइराखेको छ। अब यसरी चाहिँ भिडियो डिलिट गरेर फाल्ने, कहिले के गरेर फाल्ने होइन, अनि त्यो कहिले डाउनलोड गर्ने, कहिले प्राइभेट गर्ने, त्यस्तो गर्न मिल्दैन नि त हाम्रो।
हजुरको समस्या हुन्छ र त के गर्नु त, अब मलाई पनि त यहाँ समस्या भइसक्यो त नि, हजुरले बुझ्नुहुन्न? हजुरको दिमाग छैन
त्यो तपाईँहरूले पहिला दिमागको कुरा नगर्नु है फेरि,
के हो? हजुर के मान्छे हो कि के हो? मान्छे हो त एकचोटि भनेपछि बुझ्नु पर्दैन?
दिमागको कुरा नगर्नु होइन। मान्छे चाहिँ तपाईँ हो कि म हो?
अनि हजुर मान्छे हो कि के हो नि, बुझ्नुहुन्न एकचोटि भनेको कुरा
होइन, मान्छे त तपाईँ हो कि को हो? मान्छे चाहिँ तपाईँ होइन जस्तो लाग्यो कि मलाई।
कसरी?
अनि तपाईँले चाहिँ मेरो भनेको कुरा नबुझ्ने,
अनि हजुरलाई मैले त्यत्रो भन्दाखेरि चाहिँ किन नबुझ्नु भएको त हजुर चाहिँ?
अनि मैले पनि यत्रो भने त किन नबुझ्या त नि?
यत्रो यहाँनिर मलाई नि कस्तो उ भइसक्यो होइन, अब घरबाट पनि प्रेसर भइसक्यो, त्यो छिटो भिडियो
प्रेसर भइसक्यो त्यो कुरा मैले बुझेँ, फोन त गराउनु नि त, मसँग कुरा गराउनु नि त, ल मैले फालिदिन्छु भने मैले मानेँ नि त, ल कुरा गराउनु नि त एकचोटि, म फालिदिन्छु, ल भिडियो फालिदिन्छु, कुरा गराउनु, कुरा गराउनु हो कि होइन त्यो समस्या
त्यो हजुरसँग त्यो हजुरलाई त्यो कुरा गराएर कुनै अर्थै छैन।
होइन।
मलाई उहाँसँगको कुरा भइसक्यो कि उहाँले नि अब भनिसक्यो त, अब त्यसो भए भिडियो डिलिट गर्नुहुन्न भने ल हजुरले मलाई जिम्मा लिनु पर्यो।
यस्तो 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 होइन, त्यस्तो जिम्मा सिम्माको कुरा होइन, म यस्तो हावादारी कुरा नि उ गर्दैन। तपाईँले कुरा गराउनुहुन्छ, तपाईँले मलाई चाहिँ नि उसँग कुरा गराउनुहुन्छ भने ठिक छ, म कुरा गर्छु तपाईँको बुढासँग कुरा गरौँ न, नत्र
अब त्यस्तो होइन, त्यो कुरै गर्न चाहनुहुन्छ भने कुरा गराइदिउँला, नत्र तर हजुरले कुरा गरेर हुँदैन नि त, यहाँ हामी दुईजनाको श्रीमान श्रीमतीको त कुरा मिलिरहेको छैन त, हजुरसँग कुरा मिल्छ?
ल ल अनि फल लाउनु नि त, ल फल लाउनु, अनि फल लाउनु, म कुरा गर्छु नि त एकचोटि, मिल्छ कि मिल्दैन, के मिल्छ कि न
हजुरले भनेर मिल्दै मिल्दैन, नमिल्ने नै भइसकेको छ, नमिल्ने नै भइसकेको छ।
मिल्दैन भने छोडिदिनुहोस् त। तपाईँले तपाईँको भिडियो फालिने हो भने तपाईँको बुढालाई लिएर आउनुहोस्, तपाईँको बुढासँग भेटौँ, तपाईँको बुढासँग कुरा गरौँ, त्यसपछि फाल्छु मैले।
हुँदैन हुँदैन त्यसरी, अह अह हुँदैन, अह अह हुँदैन है, हुँदैन, यहाँ पकाउनु।
ल बरु नत्र केस हाल्नुहुन्छ के गर्नुहुन्छ गर्नुहोस्, तपाईँको मर्जीले हाल भने भिडियो। के गरे के यो के गर्छ हो?
आया कपिल सर भिडियो बनाइरहेको छु कि भन्नु,
कस्तो भिडियो बनाइरहेको हो फेरि
प्र्याङ्क भिडियो।
मान्छे त यार, हावा तालको त्यात्तेरिका
अनि प्र्याङ्क अनि साथीहरूले हेर्नु न, अब फेरि ल्याउनु पर्यो ल्याउनु पर्यो कपिलसँगको भिडियो भन्यो भने चाहिँ अब के बनाउ,
हावा तालमा मान्छे।
ऊबाट क्यामेरा राखेको छ है, हेर्नु त। अनि यतिकै भिडियो मात्रै बनाएको के।
तपाईँ यार भेजा खराब गरिदिने मान्छेको।
अनि अब भिडियो केमा के सम्बन्धी बनाउने बनाउने भयो। अनि अब कपिलसँगको भिडियो खोइ त ल्याएको खोइ ल्याएको, छिटो ल्याउनु, दोस्रो पार्ट ल्याउनु भन्यो भने गर्छ त। अनि के गर्नु, दर्शकहरूलाई दोस्रो पार्ट दिनु परेन।
ल दिनुहोस्, बधाई छ, गरी खानुहोस्।